के छ तपाईँहरूको हाल खबर अनि तपाईँहरूको दसैँ कस्तो हुँदैछ? म चाहिँ भर्खरै दसैँ मेरो घरसम्म आइपुगेको कारणले म आफै दसैँ भेट्न जाँदैछु। अनि यो चाहिँ पथरी शनिश्चरेलाई अब म टाटा बाई बाई गर्दै केही दिनको लागि मोरङ केराबारीतिर प्रस्थान गर्दैछु। अनि यो चाहिँ छ हाम्रो पथरी शनिश्चरेको सुन्दर दृश्य। अब यो ठाउँलाई चाहिँ केही दिनको लागि चाहिँ म टाटा बाई बाई भन्दै जाँदैछु। अनि आज चाहिँ हामी को को जाँदैछौँ भने अगाडि हाम्रो एउटा टिम पुगिसकेको छ। अनि हामी दुईजना नाना म अहिले चाहिँ जाँदैछौँ।
भ्लग गरे गरे।
लु जाउँ जाउँ। हामी अब यहाँबाट सरर जाँदैछौँ। अब यस्तै हो दुःख सुख जिन्दगी होइन। अब चाडबाड त एउटा बाहना मात्रै हो, भेट्नु चाहिँ मेन के हो, कामना हो होइन। अब कवितै बन्छ कि क्या हो यो पाराले त होइन। हाम्रो त कविता बन्ला बन्ला जस्तो हाम्रो त। अब यस्तै छ बाटोमा एकदम के भन्छ अलिक बाटो चाहिँ डेन्जरस खालको भएकोले गर्दा भ्लग अहिलेको लागि यहीँनिर अहिलेको लागि सबैको भाइरल बाटो भन्छ, हाम्रो बाटो पनि त गलाउनु मात्रै नखोजेको भाइरल नत्र त हेर्नु त छेउछेउमा त काँच कहाँ खुलेको छैन र, छ नि त होइन।
निगारीको लागि मेरो भाइ बाह्र
हाम्रो बाटोलाई किन भाइरल नबनाउनु
यहाँ गाछ खोलामा हेर्न कतिले
अन्त नि।
चाहिँ साह्रै बिग्रेको मोबाइल मात्रै
ड्राइभर नि हौ तपाईँ, ड्राइभर नि, ड्राइभर प्यासेन्जर, यता पनि प्यासेन्जर।
ड्राइभरले खाँदै एनर्जी
हामी चाहिँ पथरी छोडेर कानेपोखरी गाउँपालिका हुँदै हुँदै अहिले चाहिँ मोरङको यस बेलबारी कटेर खोर्सानीतिर आइसकेको छ। अब खोर्सानीबाट सट्टै यता जङ्गलको बाटो हुँदै हामी केराबारी जान्छौँ। अनि केराबारी गएर त्यहाँको राम्रो राम्रो भ्यूहरू तपाईँहरूलाई फेरि देखाउनेछु।
Okay, thank you.
खोर्सानीमा आएर चिसो खाने तर्खरमा थियो। अनि यहाँनिर चाहिँ ताजा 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 एकदम लड्डु बन्दै रहेछ। अनि यो देखेर नखाइ त कसरी रहन सक्थ्यो। अनि हामी चाहिँ यहाँनिर अब यो भाइरल गरिदिनु पर्यो साथीहरू, किनभने यदि यो भिडियो भाइरल भयो भने साउजीले हामीलाई एउटा लड्डु फ्रीमा दिनुहुन्छ अरे। ल के अरे तपाईँको पसलको नाम? ल पाथिभरा स्विट्स पसलमा आइपुगेका छौँ। अनि हामी चाहिँ हाम्रो लागि यहाँ आइसकेको छ। अनि यो यसको लोकेसन चाहिँ खोर्सानीमा टक्कै तपाईँ खोर्सानी आइपुग्दाखेरि सट्टै यता केराबारी मोडतिर छ। छोरा लड्डु नखाने? ल लु भाइरल हुनु पर्यो यो भिडियो चाहिँ, प्रत्येकचोटि आउँदाखेरि एउटा लड्डु फ्रीमा पाइन्छ।
यहाँको पुरी तरकारी मिठो पाउँछ नि,
पुरी तरकारी पनि यहाँको एकदम स्पेसल अरे। धरान जाँदा म्याक्सिमम् केराबारी जाँदा चाहिँ हाम्रो विशेष गरी चाहिँ जोसेस भेना यहाँ निक्लिएर खाने गर्नुहुन्छ होइन भेना। अनि भेनाले चिनाउनु भएको ठाउँ यहाँ चाहिँ आज हामी आएर यहाँ खाँदैछौँ।
कस्तो मिठो छ है।
मिठो छ,
फ्रेस भएर कस्तो मिठो क्या।
फ्रेस भनेको फ्रेसै हो क्या। कस्तो मलाई पनि यो लड्डु मनपर्छ। ल एक दुईटै एकैचोटि आगर त। ल दुई
हामीले एउटा
हामी एउटा खाइसक्यो, रियानले तिनवटा खाइसक्यो।
खाइरहेको छ, आमामामा खाऊ खाऊ
आज खाने? लु खाऊ त।
खाऊ।
ल लु फेरि आयो अब। अनि आधी दर्जन भइगयो त यो पाराले। बोनसमा आयो अर्को एउटा रियानलाई। यो चाहिँ बोनस अरे रियानको खुवाइ राम्रो देखेर बोनसमा। जम्मा कतिवटा खायो भन त नढाँटे। ल ल सकि पनि हेर्न मुखमा लगाएको मात्रै सकाइसक्यो। आ गर त। ल।
मिठाई बनाउने मान्छे नै सक भएर रिहानको खुवाइ देखेर एउटा बोनस दिएर पनि त्यो पनि सिद्धिसक्यो। अब भने हामी यस मोरङको खोर्सानीलाई चिर्दै चिर्दै यस्तो सट्टै केराबारीको बाटो जाँदैछौँ। अनि यहाँबाट चाहिँ हामीले यो थोरै पार गरेर जङ्गल आउँछ। अनि यो जङ्गल पार गरेपछि टक्कै मेरो केराबारी गाउँ आउँछ। हामी कस्तो आनन्द भयो नाना, चिसो भएर क्या कस्तो गर्मी छ त नि, अहिले वेदर कस्तो भएर होला नि शीतल भएको। हाम्रो यात्रा जङ्गलको स्टार्ट भइसकेको छ। अनि यो जङ्गल लगभग हामी 15-20 मिनट जति बाटो छ लामो। अनि यो पछाडि चाहिँ हाम्रो केराबारी आउँछ। अनि केराबारीबाट पनि अलिकति माथि नै जानुपर्ने हाम्रो घरको लोकेसन चाहिँ। फाइनली गाइस पालो आइसकेको छ, यो झोला झ्याम्टा यस्तो बोकेर होइन हामी अब पालो मेरो आइसकेको छ। अनि अब ड्राइभ गर्दैछु।
अहिले हामी दुईजना छौँ, भरे म एक्लै हुनेछु। यो कुरा मलाई अवश्य थाहा छ। किन अँध्यारो भयो भनेको त मैले कालो चस्मा लगाएको रहेछु।
फाइनली अब भने हामी केराबारीमा पाइला टेकिसकेका छौँ।
टाइम बनाएछ नि। वाउ नै भएछ हौ। म नेपाल हाँसेको हेर्न चाहन्छु।
ट्राफिक छैन।
ल म नेपाल हाँसेको हेर्न चाहन्छु। मेरो बहिनीले ड्राइभ गरिरहेको छ एकदम सहज तरिकाले नै। केराबारीको जङ्गलदेखि हामीलाई ल्याएको हो। त्यो खाल्टाखुल्टी चाहिँ मैले तारेँ, यो कम बाटो छैन। यसले ल्याउँदाखेरि यो सहज बाटोमा चाहिँ मजाले ल्यायो, पानी पनि पऱ्यो। औ वाउ, कस्तो राम्रो भ्यू देखेको।
सबै देखाउनु भयो।
मेरो बाबा, मेरो बाबा कति राम्रो। वाउ, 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 हेर अब हामी भाइरल सिरुघारीमा आउँदैछौँ।
भाइरल सिरुघारी त पर छ अझ।
आइपुग्नु आँट्यौँ हामी, भाइरल पुलमा आइपुग्यौँ फाइनली।
यो चाहिँ पुल चाहिँ हो। मलाई यो चाहिँ मेरो फर्स्ट रेकर्ड भयो होइन, यहाँ आएर स्लोली गरेर यसरी ब्रेक लगाएको, नत्र भने घ्याचेक घ्याचेक हुन्थ्यो क्या। मेरो पछाडि बस्ने यति धेरै रिसाउँथ्यो कि, तर त्यस्तो चाहिँ भएन। जस
एकछिन रोड, वेट वेट वेट।
तपाईँहरूले देखिहाल्नुभयो, यो चाहिँ हाम्रो केराबारीबाट यतापट्टि जाने खालको बाटो हो।
जहिले जहिले
अनि यो चाहिँ एकदमै अहिलेको भाइरल पुल, साथसाथै यो का दृश्य छ। अनि यहाँ आएर हामीले फोटो भिडियो बनाउने काम सकिसकेका छौँ। अनि अहिले यति देखाएर अब हामी घर जानेछौँ।
बाइक जान्दैन। आइसक्यौँ है।
थियो घरमा दिदी हुनुहुन्न रहेछ, तर सोल्टिनीले चाहिँ सोल्टिनीको बारीबाट चोरेर राख्नु पनि हेर न त्यहाँनिर गोजीमा।
एउटा गमला खाइथ्यो सानो।
ए सरी पल्ट फेरि गयो।
कस्तो राम्रो यो फुल चाहिँ कुन रहेछ हौ, यस्तो राम्रो।
हाम्रो दिदीले त राम्रो राम्रो फुलहरू रोप्नुहुन्छ त हौ।
ओ यो फुल कस्तो मिठो बास्ना आउँछ नि त्यो।
ल यहाँको फुलहरू सबै मर्छ। अस्तिको पल्ट आउँदा कस्तो राम्रो राम्रो फुलहरू फुलेको थियो, अहिले चाहिँ बेसी चाहिँ उयो रहेछ।
पानीको मात्रा कमी भएछ, पानी परेन चाहिँ।
खडेरी अनि कति लाग्यो त यो साल, जति पर्ने पर्ने रेनी सिजनमा त्यति परेन नि। आमा त्यो त नि कम्मरमा बाँधेको देखेको थिएँ त, तपाईँले त नि पेटदेखि माथि छातीमा छ त त्यो उयो हो, त्यो छातीमा कम्मरमा बाँध्नु पर्ने।
यो
ए
सेवा भन्छ नि,
हेर
प्र्याक्टिस।
नमस्ते दिदी। आयो।
पल्केका छौँ है घरिघरि।
त्यही हो होइन, देख्दाखेरि अर्काले चाहिँ त्यो ड्रोनबाट खिचेको देख्दाखेरि कति राम्रो वाउ फिलिङ भएको थियो। यहाँ आएर पनि अब त्यस्तो वाउ फिलिङ नभए पनि बोरिङ चाहिँ भएन, अनि टाइम वेस्ट पैसा लस्ट भन्ने खालको फिल चाहिँ गरे भएन, किनभने तपाईँले देखिसक्नुभयो मेरो पछाडि यति राम्रो दृश्य छ भनेर। अनि यो चाहिँ हाम्रो केराबारीमा रहेको यो के पुल भन्छ, बुढी खोला पुलको छेउमा रहेको काँसबारी हो। एकदम भाइरल, एकदम अहिले टिकटकतिर जताततै भाइरल भएको ठाउँ हो। अनि यहाँनिर आएर हामी चाहिँ अब फोटो भिडियो सबै खिचिसक्यौँ। हेलो नाना, हामी दिदी बहिनी जोडी भइहाल्यौँ।
त्यो त होइन कि,
उता तुप्पा र छोरा। हजुर।
त्यो त होइन, यो सबै काँस चाहिँ नि चुट्टाएर यो गाएको।
चुट्टाएर यहाँ छेउछेउको सकिसकेको, अनि एक त झर्दै गरेको पनि होइन, अनि अलिक माथिबाट यस्तरी खिच्नु पाउँदा त राम्रै हुन्थ्यो होला। अब माथि जाने लायकको मान्छे छुइनँ म, त्यो पनि हाइट नभएर होइन, मिलाएर बुझिहाल्नुहुन्छ मेरो दर्शकहरूले। अनि अब यहाँनिर चाहिँ होइन यस्तो यस्तै खालको छ। अब यति भन्दै सायद आजको लागि मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। अनि मेरो छोरा बेना हेर न।
खुट्टा दुख्यो, किक स्टार्ट गर्नु खोजेको।
ल आजको लागि टाटा बाई बाई।